पाकिहालेछ खोइ ल्याएको हिजो।
पाकेछ हौ,
कत्रो छ यो त।
के छिटो पाकेछ, छेर परिन्छ है।
ओइ ओइ ओइ,
यतिको चाहिँ खानु थियो
वाउ,
यो त झन् सेलेक्कै भएछ, गोबरै भइहालेछ यो त।
कुन चाहिँ? ए
ए ए यो कान्छा काकाहरूकोमा अहिले यो खायो भए पनि हाम्रो कान्छा काका र माइला काकालाई केरा पनि यहाँ आधी मात्रै बाँकी, तल पनि हेर्नु ल, आधी आधी मात्रै।
ओइ, लु हामीहरू ल हामी गएको गोठ। ल
ल त्यसो भए कमेरो गएर आउनु ल। ल ल आज खेताला खाजा यही। ल भाउजू यो लगिदिन्छु, चिनीको चिया, चिनीको चिया र सरिफा खाओस् नि। केरा पनि छ नि, केरा पनि दिन्छु एक एकवटा हो। त्यहाँदेखि 3 बजी खाना खाएछ क्या नि त अघि। यो हामी खाउँ ल, यो चाहिँ भाउजू र म खाने। आज त खेतालालाई गफ यस्तो लाइन्छ कि फ्रुट्स मात्रै छ भनिदिनुहोस्। आज हाम्रो खेतालालाई खाजा चाहिँ यो केरा र उयो के अरे सरिफा। भाउजू न नानीसँग यहाँ उयो बोकेको छ चिया। खाजा त आज त छ यहाँ हेर केटा भेराइटिज। त्यही कारण मैले मेन्यु बताइहाल है भनेको। यो खाजा चिया मात्रै यस्तो छ, के भन्छ यसलाई? हजुर यहाँनिर साथीभाइहरूलाई फ्रुट्स डे आज पूर्णै मासु मांस अलिकति मन्दै छ हो अब हाम्रोमा।
ए ब्रोइलर भनेको त पुर्ने भन्छ त हौ, हुन्छ होला आज त।
ए सबै अङ्कल टी अङ्कल आज त स्पेसल टी खाएर भन्नु।
ठिकै हो, नखानु।
आज ग्लास पनि सानो छ, कम्ती खाऊ मिठो खाऊ भन्नु।
कम्ती मिठो।
के हो?
सुन सुन निक्लिन
खाइ हेर्नु न, त्यहाँ त थाहा
चिनीको हो न त लिएर आइहाल्छ नि एक मुठी।
आँट्यो अरे
खाइ हेर्नु न के को हो।
आइज केटा।
दामी बनाएछ अङ्कल भनिदिन्थ्यो यता।
दामी रहेछ, तर छोटा अलैँची छैन, अदुवा छैन।
अब त्यो छोटालाई चाहिँ त रोप्नुपर्छ, दोकानमा पाउँदैन हाम्रो गाउँमा।
ला दोकान
यो गाउँमा पाउने भए त ल्याएर खिलाउँथ्यो। त्यो
स्पेसल भनेपछि चाहिँ के हो?
ओ केटा आइज न,
मान्छेलाई चाहिँ सेटिस्फाई बनाउनै सक्दैन भन्ने चाहिँ हो रहेछ। आज चाहिँ मैले चाल पाएँ।
ए खाप चापा
केरा जाने हुन्छ त मलाई त यो
खाएको छैन? मिठो हुन्छ नि, कप कप खानुपर्छ नि।
के हो के लाउनु होइन नि, यो चुस्दै मलाई चाहिँ बनाएको चाहिँ मन,
ल कस्तो मन पराउँदो रहेछ यो फल।
ओ भाइ
मलाई चाहिँ पुरा मनपर्छ नि त यो,
हजुर
होइन, यहाँबाट उमै लगेछ, उसलाई थाहा भएन होला नि त।
मिठो भएन भाउजू?
पुरा मनपर्छ मलाई चाहिँ।
यहाँबाट उमै लगेछ अरे नि त।
अमिलो पो भएछ मलाई त।
यस्तै
यो यस्तो यो पाके खान त गुलियो हुन्छ यो, टुप्पा टुप्पा खान त।
यो खानु आपालाई पनि दिनु होला नि यहाँ।
मलाई चाहिँ यस्तो पुरा मनपर्छ।
ए मिठो भएन? ए हो र, फर्स्ट फर्स्ट त्यसो हुन्छ यो, सेम फाम्पल खा जस्तो।
यो चाहिँ हो नि, चियासँग चाहिँ केरा खानु, चियासँग चाहिँ केरा।
टाई पनि चाहिन्छ, थुप्रोको सामान चाहिन्छ।
बिन हेर्नु नि फेरि
खै मलाई चिया,
एल बनाउनुलाई छोटो एल जाँदैन,
अर्ग्यानिक हो केरा।
मैले एउटा दामी कन्टेन्ट छोडेँ।
यसको दाना पलाउँछ यो।
टाई पनि चाहियो, टाई पनि चाहियो।
के खान पनि नखाऊ यो।
बा कसले चिया
ल मुभी बनाउँ त
कसको त्यो?
छोड्यो?
छ
यो दाना पलाउँछ?
बाजेको बजुङ्गाको
यो कसको? यो हो मेरो।
अनि दादा यो खाँदा भयो त।
त्यो लामो
खोइ।
गाडी चलाउँदै गर्नु बिमारी।
गाडी कहाँ पे लेके जा रहे हो? गाडी कहाँ पे लेके जा रहे हो?
बाकी अदुर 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 अदुर
किथे किथे जाबे? हजुर जाबे? स्कुल जाबे? सचेतन दादा स्कुल जाबे?
दादा
किथे जाबे? आज चाहिँ यहाँनिर चाहिँ स्पेसल डिस वाउ
स्पेसल डल्लै गरेको जान्छु प्लमको
प्लम सुरु भयो अरे यता। यहाँनिर यस्तै छ अब गाउँघर।
स्पेसल। यो भतियार सुरु दाल पाकिसक्यो, अब मासु भात माछा ल्याइदिनु ल बोजू बाजेलाई चाहिँ।
वाउ
ल यत्रो यत्रो खालको माछा ल्याइदिनु पक्रेर।
वाउ,
मिली मिली खेल्नु है। ल बनिदिनु ल
चिकन ग्रेभी चाहिँ स्पेसल बनाइदियो आज चाहिँ यता वान स्टेपको।
स्पेसल।
वाउ त क्या ही दामी।
आज हामी मैले गनेको टक्कै 15 जना रहेछ। माथि बोजूलाई माछा भाउजूहरू पनि आउनुहुँदैछ नि त, ठुलो भाउजू भोलि माथि घेवाको लागि के हो र भन्नु
ए हो र आमा,
उयो गरिदिनु
कुखुरा पो आयो त कुदेर।
दिन्छ जस्तो लागेन नि।
बाबु लोदामा माछा पक्रिन आयो दुईजना सासू बुहारी। 10-10 किलोको माछा पक्रियौँ आज।
लडाउँछ होला नि माछाले।
माछा the ball, catch the ball, पस त्यताबाट।
कस्तो लडाउँछ त, कस्तो बल।
ग्यास त बल त्यहाँ।
अरूलाई ब्रोइलर ल्याएर कि आज बाजे बोजूलाई चाहिँ स्पेसल डिस अरे नि त आज।
चिप्लो छ नि त त्यो भित्र, बिर्सेछु नि त। जुत्ता लगाएरै पस्छु।
हेरौँ माछा कत्रो कत्रो भयो, तौलिनु पनि पर्छ हाम्रो कुपमा।
सानो मात्रै लगाइदिउँ ल।
ल ओ कत्रो भएछ हौ खोइ त।
अँ बाजे ठुलो होइन नि हौ, म त यस्तो खालके पो भनेको त, दामी हुन्छ नि।
सानो लैजाऊ। अन्त खोइ ब्याउनेहरू चाहिँ,
ओ कत्रो उता गयो
खोइ ब्याउनेहरू कता पुग्यो है?
छैन ब्याउनेहरू।
होइन त्यही कारण चाहिँ मसिनो लाने म खोइ त यहाँबाट बस्नु हन्टिङमा चाहिँ।
अन्त खोइ बिहाइहाल्छ भन्थ्यो त खोइ।
अन्त फेब्रुअरीमा भन्थ्यो, मार्च लागेर पनि अहिले त
फिस हन्टिङ
ल हन्टिङ त हो नि। अबुई ला म त पस्दै त अन्त।
अन्त पस्न आयो आयो बगर आयो आयो
यो एउटा निकाल न,
बिहाको त छैन। एकछिन है।
एउटा हान न, एउटा प्लाक प्लाक प्लुक प्लुक हान न, एउटा भइहाल्छ।
खोइ
खोइ खोइ खोइ खोइ
आमा
ओइ
my goddess. ऊ आयो आयो, एकछिन है,
आयो,
ल्याउन पसेको
एकछिन हेरौँ है, समय हुँदैन यो।
पुग्छ आमा र आपालाई।
कहाँ सानो छ होला त्यो।
होइन होइन यो हेरौँ त,
खोइ ब्याउनेहरू छ, ब्याउनेहरू छ,
मम्मी होने वाले है, मम्मी है,
ब्याउने होला त नलाग्यो।
ब्याउने त लामी हो नि।
उहाँ छ, उहाँ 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 उहाँ
अन्त कति छ हौ?
अनि पन्डीलाई त लाताले दिइरहेको भयो त।
आमा एकछिन है, म त पुरा अस्ति मलाई टापु बनाइदिएको छ। आयो आयो आयो, हरि आयो आ गया रे मम्मी है।
आयो। खोइ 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 देखाउ त।
क्याचिङ the बल त हो गया, लेकिन क्या है काटजन है।
काट्जुन ल। अघिकै
यसले नै पो बल गर्यो।
अघिकै मम्मी
आमा के आयो?
अघिकै हौ।
मम्मी हो र?
मम्मी त हो त्यो त।
यी त यी आमै बच्चा उयै रहेछ।
ए लाग्दैन लाग्दैन, होइन यहाँ बोजू आउनु त, तपाईँ हान्नु न, म त हान्दिनँ है।
यता आउन यता हान्न हान अब पछि त
अब ए रामजीको रमभेडा बनाइदिन्छु यिनीहरूले त। ला कहाँ गयो है ठुल्ठुलोहरू,
आउँदो छ। ऊ ले न ले
कुटकुटी लगाउँछ नि।
ओ त्यो हटाउँदा ले तिमी पसेको अन्त
कहाँ छ त? कहाँ छ हौ यहाँ त?
हो त छ त प्ल्यातङ्ग पुग्छु।
कहाँ हो? चट्टी चट्टी, तर जुत्ता दिएरै पठाउनुपर्छ बोजूलाई। जुत्ताले मात्रै यसरी हिँड्दैछु नि म।
पन्डीले झिङ्गे माछा मार्छ होला भनेर त मरेकै
झिङ्गे त म कति मारिदिन्छु नि, पक्रिन्छ तर पक्रिन्छु म त झिङ्गे पक्रिन्छु। बोजू जुत्ता खाली खुट्टा र त्यहाँ लुगै भिजाउनु मात्रै हो, त्यस्तो चिप्लो छ
जुत्ताले चाहिँ चिप्लिँदैन।
त्यो हौरे लाग्यो ल,
यहाँ नि। जुत्तामा चाहिँ बुद्ध दादाले माथि हँसा हँसाकै भलाइमा।
कसले
ए नपक्ने छ बोजू त,
यस्तो
मान्छे निकाल्छ। ए ए ए
लड्छ तर चिप्लो छ है। ए ए ढुक्कै भयो।
चिप्लो छ नि जुत्ता बिना त।
म पस्छु कि अनि आमा अब मुर्खी
छ्या
अघि चाहिँ उसको चाहिँ आँटै आएन छ कि
ए बोजू चप्पल लाउनु, जुत्ता जुत्ता बिना हिँड्नै दिँदैन हौ।
होइन, म त उता जानुपर्छ।
अहिले हेर्नु नि, त्यहीँ लगाइदिनु एकछिन न, जुत्ता लगाइहालोस्, कस्तो चिप्लो छ।
उहाँ आमा उहाँ आयो पुरा, ऊ यहाँ छ, यहाँ छ।
जुत्ताले मात्रै हिँड्नु दिन्छ,
बुढाको कुरा सुन्यो कि बुढीको सबै उता के सबै उता गयो।
दिन्छ है। ल हो अब हेर्नु है बोजू त किसिमको अब सक्यो खुट्टामा हो।
उत्रो कोही
पक्रिँदा म त
अन्त अलिकति हाल्नु नि, कता कता गयो त, को हुन्छ नि, उता गयो होला नि माछा।
खोइ यता लिएन कहाँ अन्त लुक्छ त।
यता छ आमा, यता यो साइड पुरा तल्लोपट्टि तल्लोपट्टि हान्दै आउनु त आमा, मुनिबाट।
ए प्लुङ्ग पारिदिउँला नि अहिले, कस्तो जो पार्छ। खोइ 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 पक्रियो,
एउटै पसेन ल,
पस्यो होला हौ, हेरौँ त।
यो चुनी नै भएन नि त, एउटै छैन ल।
अन्त बग्दैन एकजना नभएर दुईजना, दुईजना नभएर त तिनजना। Goal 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 goal. ए माथिबाट उफार्यो नि अब, ऊ माथि माथि त हिँड्दैछ। लु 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 लु, क्याच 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 क्याच। टक्कै एक भाँडै पानी लिएर हिँड्यो
लादिन्छ होला नि।
हो। कस्तो हिर्काउँछ। अम्बो त्यही हो।
ल
उताको निकाल्नु नि, मसिनो कम्ती छैन त यो खालके साइज।
अँ अघि तिमीलाई पक्रियो।
अन्त म त डर लाग्यो नि त, साह्रै लडाउनु खोज्छ नि त।
मलाई पक्री नखाने भन्छु, आमाकै लागि पालेको माछा।
अब यसरी नै माछा पाल्नु खानु केही हुँदैन हौ बोजू।
के गर्ने, लाने कि हुँदैन हौ? न त यो किन पाल्नु,
त्यही त, म त खाँदिनँ।
अर्को जन्म लिन्छ छिटो।
अँ केही हुँदैन ल, कुखुरा जस्तै त सम्झिनु पर्यो यसलाई पनि।
त्यही त।
यिनीहरूलाई यो के भन्नु, कसो फ्याँकिदियो हौ। मऱ्यौ म त यसरी नै अब गऱ्यो भने त।
लु कति कति बेचिरहेको हुन्छ सब।
त्यही त, मान्छेहरू कस्तो बेच्नुहुन्छ, यिनीहरूलाई भोकै राखेर काटेर खाएको होइन, राम्रो पालेर खानै हुन्छ भनेर पो त।
यो अन्त खोइ यो
अहिले ल हो उँधो त्यो प्याज राखेको छु हो, त्यो आधी केजी त छ होला हौ।
एक बेसी छ होला, बेसी छ होला, बेसी छ होला, बेसी छ होला।
छैन होला, छैन होला, जाउँ न तौलिँदैन त कति काकै रहेछ अब यो
600 ग्रामदेखि कम्ती छैन ल यो।
काकै रहेछ हौ निर्मम।
ओइ
एक केजी छ त माछा त।
तौल्याउन पर्ने,
तौलिनु एक केजी त होइन, 500हरू चाहिँ छ,
त्यस्तो बेसी त छैन होला, अलिक सानो छानेर ल्याऊ,
500हरू छ होला हौ। कति छ होला? म त 500 जस्तो लाग्यो।
500 त आधी किलो
अन्त त आधी केजी चाहिँ छ होला।
कनारो चाहिँ के
कना छ अलिक कना
ला छैन छ नि।
400।
होइन, आधा किलो छ।
सानै छानेर ल्याऊ।
काँचो कुरो हो।
होइन ठुलो पक्रै थियो कि नल्याएको
पुग्यो त्यो बाजे बोजूलाई। भयो भयो भयो।
भयो नि काका, ठिकै लु त काका निकालिदिनु त काका।
प्लास्टिक
ए
ओइ आधा किलो बेसी रहेछ हो भाउजू।
आधा किलो छ। मेरो वचन भयो त हौ।
बेसी निकालेको थियो, त्यो त बेसी होइन, 1200हरू थियो होला हौ।
तेरिका ओइ होइन, यत्रो यत्रो चाहिँ
त्यो चाहिँ छोडिराख्नु भइगयो नि कि छोडौँ,
किन
उयो यस्तो चोट लाग्यो भने फेरि यो मरिहाल्दछ नि काका, यस्तो खालको चोट भयो भने क्या हो,
मसिनो पक्री नै छैन नि त यो खालके त
तपाईँले नि घिनाएको बुझ्नु चाहिँ
होइन नि, खाँदिनँ भनेको।
माया लाग्यो भने चाहिँ नि दामी हुन्छ, दामी हुन्छ पन्थी।
के तौलिने, के तौलिने? ल सब्जी तौली त सब्जी। अँ अब पोखाएर सकेछ हौ बोजूले, सक्छ होला हौ यो दुइटालाई, मऱ्यो हौ म त। आधी केजीको भएछ, यति भए चाहिँ भइगयो बाजे बोजूको लागि। यो चाहिँ छक्कै पऱ्यो म त। म चाहिँ अब फ्राई गर्ने है माछा, कत्रो कत्रो पिस छ।
के तँलाई भन्ने होला?
सिमराई ल्याएको बदलीमा
के फर्स्ट सरेको सिमराई हो।
खाएन कस्तो रहेछ अन्त ओचकबाट ल्याएको त।
पापा अरे होइन हौ, यसको चाहिँ नि
ड्याडी ड्याडी भन्नु,
ड्याडीलाई ड्याड भन् त बरु।
यो चाहिँ के हो?
ड्याड भनेर गएको हेर्नुहोस् न यो।
फिस
यो
भइगयो त अन्त।
म त पसिदिएको ल।
ल एकैछिन त्यो आगो अलिक मिलाउ, हाम्रो भातको भाउजूमा पनि सफाइ।
यति किन्नुको लागि अहिले लाडी मधेस पुग्नु पर्थ्यो है। खाइलाई सफाइ अरे।
यो त बिचरा बाजे बाजे कस्तो
यसमै काट्नु कट।
खानु, तपाईँको भात बसेको, मेरो भात मात्रै छ।
ओ औँसी दादालाई ऊ चम्ची
तपाईँले पनि भात खानु रे।
त्यही त भरे भोलि पर्सि।
अङ्कल खानुहोस् है,
चप्पल
मिठो भएछ अङ्कल, मिठो भएछ अरे, एक नम्बर भएछ अरे।
एकदम दामी।
त्यही कारण त खेताला घरमै आएको आएकै उयसको हाम्रो त मिठो बनाइदिन्छ त।
के कसको बेहुली? लु खुवाउँ है, भात सात खुवाउँ। ओइ भिलेजमा अब यस्तै छ, सबैजना भेटघाट यस्तै छ, रमाइलो।
अहिले छ
कसको छ बिहा? रापगेनको बिहा,
अहिले छ खाइनी।
रापगेनको बिहा छिटै अरे। यता को कसको बिहा छिटो छिटै छ।
मिठो हो।
कुन चाहिँ साल?
म दाल खाने होइन।
छिचिमबिरा निक्लिन थालेछ, बर्खा लागेछ नि छोजे। के हो छोजे?
Atau apa?
ए जाऊ जुत्ता खोल।
कहाँ छोजे? ओ दिदी दादाहरू पनि सबै भेट भयो त आज त।
Nah.
भाइ अरे
भाइले माया।
ओइ उता लड्छ ओइ। यसमा प्लिज। लु सबै भेटघाट भइरहेछ है।
छाताहरू पनि ल्याउनु नि, हामी यसो गरेर खिच्ने।
लु भोलि चारजनाको मुकबाङ पहिलाको जस्तो बनाउनुपर्छ।
होइन, त्यो अलिकति अनुहारमा ग्लो आउनेहरू पनि
त्यही त। Are you ready?
गोजीमा लाइट बलेको कि दादाको चाहिँ।